यो फ्रिजमा सर चेक गर्दाखेरि सबै कुरो चेक गर्दा यहाँ सुन्नुहोस्, यो साउन्ड सुन्नुहोस् है। ए साउन्ड यस्तो मजाले आइरहेछ है। तपाईँको चाहिँ नि यहाँनिर अब हामीले यहाँनिर चिसो छ ल, आइसक्यो, बनाएर आएको हो। हेर्दाखेरि नि पुरानो छ, तर यो धुवाले नि दाइ, किचनको धुवाले है, यो किचनको धुवाले हो यस्तो देखिएको, यस्तो भएको। फ्रिज नयाँ हो, राम्रै हो। सबै कुरो चेक गरियो। यहाँनिर यो प्लगदेखि लिएर है, यो प्लगदेखि लिएर अब यो तारबाट लाइनमा जोडेर यहाँ कनेक्सन आएन, लाइन आएन भने मोटर कसरी चल्छ, कम्प्रेसर कसरी चल्छ त? चल्छ? चल्दैन। तर मैले छुट्टै मेरो फाल्टै तार युज गरेर चलाउँदाखेरि मजाले चलो, मजाले चिसो आइरहेछ है त्यहीँभित्र, मजाले आइरहेछ। त्यस कारणले अब यसदेखि यससम्म आउने जुन वायरिङ कनेक्सन भित्रको, अब म त्यसलाई हेर्छु। वायरिङ कनेक्सन यसबाट छिरेको लाइन अब यहाँनिर हुन्छ क्या हाम्रो, त्यहाँ पछाडि कम्प्रेसरसम्म किन जाँदैन त भन्दाखेरि यहाँनिरबाट हाम्रो यो थर्मोस्टेट, यो मिटर, यो घुमाउने है, चिसो मिलाउने यस भन्छ, यसको माध्यमबाट घुमेर जाने हो। अब यसले लाइन काटिदियो, यसले यो अन गर्न सकेन, यो बिग्रियो, त्यस कारणले उता लाइन गएको छैन। अब म यो खोलेर यो चेन्ज गर्छु। ल यहाँ हेर्नुहोस्, मैले यो खोल्न चाहिँ खोलिसकेँ है। अब खोलेर यहाँ समाउँदै खिच्दै खोल्न अप्ठ्यारो भयो, यस्तो छ है हालत, यस्तो भइरहेछ है। अनि किन नबिग्रियोस्, किन नकाटोस् त? ल हेर्नुहोस् त, ए बत्तीको अवस्था यस्तो छ। ए ल अब यो दुईवटा तार खोल्ने। ल गौर त
दाजु र म सँगै पढेको नि त।
अँ के थाहा छैन।
दिदी र फेरि मेरो बहिनीहरू भाइको दिदी होला होइन?
अँ दिदी हो सबै।
उनको बहिनी र मेरो भाइको दिदीसँगै पढेको यिनीहरू।
ल
नानी कहाँ छौ तिमी चाहिँ अहिले?
म यहीँ देवस्थानतिर छु कि दाइ।
घरतिरै?
अँ ल यहाँ हेर्नु, यो पुरानो ख्या परेर गएको, यो अर्को हाम्रो। ल अब यसलाई यहाँ सेटअप गरिदिने। यसलाई मैले अब यो यहाँ सरक्क फिट गरिसकेँ, नयाँ चेन्ज गरेर होइन। अब यसले मजाले काम गर्छ। साथीहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु होइन। यस्तै म सिकाउँदै गर्छु, हेर्दै गर्नु, च्यानलमा रहिरहनु। अब यसलाई मैले फेरिदिइसके पछाडि अब यसले मस्तले काम गर्न थाल्यो। तपाईँको चाहिँ नि यहाँनिर अब हामीले यहाँनिर चिसो छ ल, आइसक्यो, बनाएर आएको हो।